बचाउनका लागि राष्ट्रवादी कित्ता जरुरी भएको छ। त्यही कारणले हामी प्रष्ट एजेन्डाका साथ आएका छौँ। अब यो मुलुक बचाउनलाई हाम्रो धर्म, सभ्यता, संस्कृति बचाउनुपर्छ। धर्म, संस्कृति, सभ्यता बचेन भने नेपाल रहँदैन, नेपाली नेपाली हुँदैन। त्यो एजेन्डा प्रष्ट रूपमा राप्रपासँग छ। त्यसैले हामी राप्रपामा उम्मेदवार भएका छौँ। खालि 4 नम्बर क्षेत्रको मात्रै कुरा होइन, यो मुलुकको कुरा। यो मुलुक बचाउनका लागि एमसिसीवादीलाई पराजित गर्नु परेको छ। त्यसै एमसिसीको विरुद्धको यो उम्मेदवारी, एमसिसीले मुलुकको सार्वभौम सत्तामाथि आघात पार्यो र त्यसका प्रभावहरू दुनियाँभरि देखिए। त्यसैले हामी हिजैदेखि प्रष्ट थियौँ, एमसिसी मुलुकको अहितमा छ, त्यसले मुलुकको सार्वभौम सत्ता बचाउनु पर्ने आजको आवश्यकता हो। त्यो एजेन्डा राप्रपासँग छ। त्यसैले यो मुलुक आज जसरी सिंहदरबार जल्यो, आज जसरी सर्वोच्च अदालत जल्यो, म त्यसलाई भवन जलेको भन्दिनँ, मुलुक जलेको भन्छु। आज मुलुक जलेको अवस्था छ। त्यसैले जसले मुलुक जलाए त्यो नेपाल विरुद्धको अपराध हो, राष्ट्र विरुद्धको अपराध हो। त्यो अपराधको विरुद्धमा उभिने एउटै मात्रै शक्ति भनेको राप्रपा हो। त्यो अपराधको विरुद्धमा आवाज उठाउने व्यक्तिहरू भनेका हामीहरू हौँ। त्यसैले आज यो मुलुकलाई बचाउनका लागि हामी सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता भएकोले मैले स्पेसल यहाँ गगनजी उठ्नुहोला भनेर मैले यहाँ उम्मेदवारी दिएको थिएँ। गगनजी उठ्नु भयो नउठ्नु भयो त मलाई थाहा छैन, किनकि उहाँ सदनमा एमसिसीवादी, म सडकमा एमसिसीको विरुद्धमा। हामी सडकमा लाठी खान्थ्यौँ, उहाँ संसदमा एमसिसी पास गराउनुहुन्थ्यो। तर जसुकै उठ्नुहोस्, हामी एमसिसीको विरुद्धमा छौँ, हामी समलिङ्गी विवाहको विरुद्धमा छौँ, हामी यो राष्ट्र बेच्ने, यो मुलुकलाई इन्डियामा मिलाउनुपर्छ भन्नेहरूको विरुद्धमा छौँ। हामी यो मुलुकको अस्मिता, सार्वभौम सत्ता बचाउनु पर्दछ र नागरिकको जीवनमा गुणस्तरीय परिवर्तन ल्याउने काम राजनीतिले गर्नुपर्दछ र त्यो राजनीति राष्ट्रवादी राजनीतिले गर्छ भन्ने कुरा प्रष्ट भएर मैले यो उम्मेदवारी दिएको हुँ। मलाई मात्रै जिताउने होइन, सिङ्गो मुलुकमा राप्रपालाई जिताउने, हलोलाई जिताउने। अब भोट केमा? हलोमा। क्षेत्र नम्बर 4 का आफ्नै समस्याहरू छन्। ती समस्याहरू अहिलेसम्म संसदमा सशक्त रूपमा उठेनन्। गगनजी जस्तो सशक्त व्यक्ति संसदमा हुनुहुन्थ्यो। यहाँका समस्या धेरै ठुला समस्या होइनन्, तर नागरिकलाई त्यो ठुलो समस्या भएको छ। ती समस्याहरू संसदमा सशक्त रूपमा उठाएर सम्बोधन हुन सक्ने समस्याहरू थिए, तर ती समस्याहरू सम्बोधन भएनन्। जस्तो ढलको समस्या, जब बर्खा लाग्यो यो 4 नम्बर क्षेत्रका आम नागरिकहरूले दुःख पाउनुहुन्छ। यहाँ पानीको पनि समस्या छ, बाटोको पनि समस्या छ, त्यसमाथि घर भत्काएर अर्को नागरिकहरू उत्पीडनमा परेका छन्। यी विविध समस्याहरू छन्। यी सबै समस्याहरूको राज्यले सम्बोधन गर्नुपर्ने छ, त्यसलाई कानुनी रूपमा सम्बोधन गर्नुपर्दछ। म आफै पनि कानुनको विद्यार्थी, एउटा प्र्याक्टिसनर लयर पनि हुँ। मैले यहाँको यो समस्यालाई सशक्त रूपमा पार्लियामेन्टमा उठाउँछु। त्यति मात्रै नभएर यस्ता समस्याहरू मुलुकभरिमा छन्। हामीले एउटा ठाउँको मात्रै समस्याको सम्बोधन होइन, मुलुककै समस्याको सम्बोधन गर्नुपर्छ। खास गरिकन नागरिकहरूको जीवनमा नै परिवर्तन ल्याउनुपर्छ। त्यो भनेको शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा परिवर्तन ल्याउनुपर्छ। शिक्षा र स्वास्थ्य ठिक हुनसाथ यहाँकै सबै समस्या ठिक हुन्छन्, रोजगारीको समस्या ठिक हुनसाथ यहाँका सबै समस्या ठिक हुन्छन्। त्यसैले 4 नम्बर क्षेत्र एउटा आइल्यान्ड होइन, तर 4 नम्बर क्षेत्र एउटा यसको दुःखको कुरा के छ भने जब बर्खा लाग्छ तब यो डुबानमा पर्छ, कसैले पनि यसलाई हेर्दैन। गगनजी त 3-4 चोटि कतिचोटि हो मलाई थाहा पनि छैन, पार्लियामेन्टेरियन भइसक्नुभयो। उहाँ सशक्त युवा नेता पनि हो, तर केही पनि गर्नु भएन। त्यो एउटा दुःखको कुरा हो। त्यसैले यो क्षेत्रका नागरिकहरूसँग म छलफल गर्छु, उहाँहरूको विचार बुझ्छु र यहाँका समस्या समाधान गर्नलाई मैले मेरो तर्फबाट जति गर्न सक्छु म त्यो गर्छु।
यो काठमाडौँ 4मै उम्मेदवारी दिनुको मुख्य कारण के हो?
यसका दुई तीनवटा कारणहरू छन्। किनकि मलाई लागेको थियो यहाँ गगन थापाजी उठ्नुहुन्छ। गगन थापाजी संसदभित्र एमसिसीको पक्षमा आवाज उठाउने व्यक्ति। म
उहाँले त क्षेत्र परिवर्तन गर्नु, उहाँले त सरलाई पुग्नु उहाँ।
ठिक छ, त्यो राम्रो कुरा, प्रत्येक नागरिकलाई क्षेत्र परिवर्तन गर्न पाइन्छ, तर उहाँले धेरैचोटि यो क्षेत्रबाट जित्नुभयो। उहाँ संसदमा एमसिसीवादी, म सडकमा एमसिसीको विरोधी। उहाँहरू समलिङ्गी विवाहको समर्थक संसदमा, म सडकमा समलिङ्गी विवाहको विरोधी। म लिपुलेक, लिम्पियाधुरा, कालापानीको लागि लड्ने सडकमा, उहाँहरू सडकमा नागरिकता विधेयक, संसदमा नागरिकता विधेयक पारित गर्ने, म सडकमा नागरिकता विधेयकको विरुद्धमा म लड्ने व्यक्ति। त्यसैले यस्ता राष्ट्रियताका जति पनि सवाल छन्, जनजीविकाका जति पनि सवाल छन्, शिक्षा, स्वास्थ्य सर्वसुलभ, निःशुल्क र गुणस्तरीय हुनुपर्छ भनेर सडकमा आवाज उठाउने त्यो पहिलो व्यक्ति हुँ म। त्यसैले उहाँहरूका एजेन्डाले यो मुलुक बनेन। उहाँहरूलाई नागरिकहरूले पत्याए, ठुलो ठाउँ दिए, उहाँहरू पार्लियामेन्टमा पुग्नुभयो, तर नागरिकहरूको समस्या सम्बोधन गर्न र मुलुकको राष्ट्रियता बचाउनको लागि उहाँहरूले काम गर्नु भएन। त्यसैले मेरो उम्मेदवारी भनेको खालि यो 4 नम्बरको लागि मात्रै होइन, म 4 नम्बर उम्मेदवार छु, तर मुलुकभरि नै आज राष्ट्रियता सङ्कटमा परेको छ, मुलुक जलेको छ, यो मुलुकको सार्वभौम सत्ता अखण्डता आज सङ्कटमा छ। त्यसैले राष्ट्रवादी शक्तिहरू एक भएर यो मुलुकलाई बचाउनु पर्दछ। त्यसको लागि म एउटा पेसा गर्ने व्यक्ति पनि राजनीतिमा आएको छु। म मेरो पेसा छोड्दिनँ, तर राजनीतिलाई मैले प्रधानताका साथ आफ्नो अमूल्य समय दिएर राजनीति गर्छु। म यहाँका नागरिकहरूसँग सहकार्य गर्छु। म अहिले यति यहाँहरूसँग राखौँ। धेरै धेरै धन्यवाद।
यो जित्ने आधार के के हो हजुरको? 1 2 3 नभन्नु।
जित्ने आधार एजेन्डा हो, यसको विषयमा फेरि यहाँहरूसँग म छलफल गर्नेछु। म आम मतदातालाई के भन्छु भने मान्छे हेरेर होइन, पार्टी मात्रै हेरेर होइन, एजेन्डालाई हेर्नुहोस्। कुन पार्टीले एजेन्डा बोकेको छ त्यो पार्टीलाई हेर्नुहोस्। त्यसैले नयाँ या पुरानो होइन कि एजेन्डा ठिक छ कि छैन। त्यसैले अहिले राप्रपा या हलो चुनाव चिन्हले जुन एजेन्डा बोकेको छ यो मुलुकलाई बचाउने, त्यो एजेन्डालाई साथ दिनुहोस्, एकचोटि हामीलाई मौका दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु यहाँहरूको च्यानलबाट। धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद।
केन्द्रीय महामन्त्री माननीय भुवन पाठकज्यू, प्रदेश माननीय मैले माननीय राजेन्द्र प्रजापति देखेको छु, सदस्य रहर खड्काज्यू, केन्द्रीय सदस्य दीपक रञ्जितज्यू, प्रवक्ता केन्द्रीय प्रवक्ता गोपाल दाहालज्यू लगायत केन्द्रबाट आउनुभएका केन्द्रीय पदाधिकारी सबै साथीहरू, क्षेत्रबाट आउनुभएका, जिल्लाबाट आउनुभएका, नगरबाट, वडाबाट सबै तह र तबकामा रहनुभएका राष्ट्रवादी साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई सबैभन्दा पहिला बुढानीलकण्ठ नगर कमिटीको अध्यक्षको हैसियतले म कमल श्रेष्ठको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार मनन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। त्यसै गरेर क्षेत्र नम्बर 4 का ख मेरा एकदमै मिल्ने साथी सुरेन्द्र भण्डारीज्यूलाई विजय गरेर यो टोलमा हामी डुलाउँदैन तहिलेसम्म हामी यसै गरी साथ दिनु हुनेछ भन्ने अनुरोध पनि यहाँसम्म मैले राखेँ। डाक्टर साहब, तपाईँले यो देशमा धेरै हामीले सामाजिक सञ्जालमा हामीले देखेका थियौँ, भेटेका थियौँ, तर प्रत्यक्ष कुरा गर्ने भेट्ने मौका पाएको थिएन। यो भेटाउने जमर्को बुढानीलकण्ठ विष्णु भगवानले गर्नुभएको छ। दुई बुढानीलकण्ठ विष्णु भगवानलाई सिडनी रहेर म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। पशुपतिनाथलाई पनि त्यसै गरी नमन गर्न चाहन्छु। डाक्टर साहब, हजुरको जित सुनिश्चित छ, किनभने यो भूगोललाई सुहाउने तपाईँको आत्मा र आत्मालाई सुहाउने यो ठाउँमा देवता भएको हुनाले तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँको साथमा हामी सधैँ रहनेछौँ, यो ग्रुप सधैँ रहनेछौँ। तपाईँलाई बधाई, शुभकामना। सहयोगी साथीहरूले पनि सधैँ साथ दिनुहोला, ढुक्क भएर एकचोटि इमान्दारी भएर साथ दिनुहोला। हामीले हेरौँ, एकचोटि साथ दियौँ, भएन भने त्यसपछि फेरि अर्को कुरा गरौँला भन्दै उपस्थित साथीहरू सम्पूर्णलाई धन्यवाद दिँदै यहाँ दुई शब्द राखिदिनु हुनको लागि म केन्द्रीय महामन्त्री भुवन पाठकज्यूलाई दुई शब्द राख्न हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यो 4 नम्बर क्षेत्रमा हामीले मुलुककै अत्यन्त लोकप्रिय वरिष्ठ अधिवक्ता पनि र अभियन्ता पनि, हिन्दू राष्ट्रको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि र संहिता खारिजको लागि लामो समयदेखि निरन्तर अनवरत सङ्घर्ष गरिरहनु भएको, आफ्ना भावना आफ्ना दृष्टिकोणबाट नेपालीहरूलाई सुशिक्षित गर्दै रहनुभएको एउटा अत्यन्त लोकप्रिय व्यक्तित्वलाई हामीले यहाँ पाएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी। उहाँ अत्यन्त बौद्धिक हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, स्वच्छ छविको हुनुहुन्छ र जनताको सेवाको लागि निरन्तर सक्रिय रहिरहनु भएको हुन्छ। त्यो प्रकारको व्यक्तित्व जुन हामीले पाएका छौँ, सर्वप्रथम हामी सबै यो 4 नम्बर क्षेत्रका हामी सबै बासिन्दाहरूले हामीलाई आफूलाई गौरवान्वित महसुस गरेका छौँ। जुन दिन उहाँको उम्मेदवारी घोषणा भयो त्यही दिनबाटै कैयौँ टेलिफोनहरू काठमाडौँ लगायत विदेशमा बस्ने नेपालीहरूको पनि र काठमाडौँ क्षेत्र नम्बर 4 कै पनि थुप्रैकोले अत्यन्त यसलाई सकारात्मक रूपले लिनुभएको छ र हामीलाई विश्वास छ कि यो काठमाडौँ 4 नम्बर क्षेत्र यो काठमाडौँकै मुटु क्षेत्र हो, जहाँ चाहिँ पशुपतिनाथको क्षेत्र, पशुपतिनाथ भगवानको क्षेत्र, त्यसै गरी बुढानीलकण्ठको आशीर्वाद प्राप्त भएको क्षेत्र लगायत मैती देवी, नक्साल भगवती लगायत थुप्रै देवी देवताको वास भएको ठाउँ र हामी हिन्दू राष्ट्र पुनर्स्थापना गर्न लागेको पार्टी र त्यो पार्टीको रूपमा उहाँले जुन प्रतिनिधित्व गर्दै हुनुहुन्छ, हामीलाई विश्वास, आशा पनि छ, विश्वास छ र भरोसा पनि छ कि यो 4 नम्बरमा हामीले पटक पटक मौका दियौँ, अरूलाई मौका दियौँ, उहाँहरूले अवसर पनि पाउनुभयो, उहाँहरूको पार्टी सत्तामा पनि थियो, तर 4 नम्बरको विकासको लागि माखो पनि माने, 4 नम्बरको जनताको भावना अनुसार कुनै पनि काम भएन। त्यो सँगसँगै अरू थुप्रै अवसरहरू थियो, उहाँहरूले गर्न सक्ने अवसर थियो, उहाँहरू निरन्तर सत्तामा हुनुहुन्थ्यो, तर त्यो सत्तालाई भ्रष्टाचारमा प्रयोग गर्नुभयो, त्यसलाई मुलुकको अहितमा प्रयोग गर्नुभयो, जसले गर्दाखेरि आज जुन अवस्था छ, हेर्नुहोस् त काङ्ग्रेसको अवस्था कस्तो छ। काङ्ग्रेसको अवस्था पार्टी नै चकनाचुरको अवस्था छ, पार्टीमा फुटको अवस्था छ। त्यसै गरी एमालेको विषयमा त मैले भन्नै पर्दैन। 23 गते भएको जेएनजीको विद्रोहमा 22-23 जना अबोध बालबालिकाले ज्यान गुमाउनु पर्यो। तपाईँहरूमध्ये यहाँ धेरैलाई थाहा छ कि छैन, मैले यहाँ भन्नै पर्ने हुन्छ। त्यो 22-23 जना अबोध बालबालिकाले ज्यान गुमाएपछि म बागमती प्रदेश सभाको सभामुख थिएँ। मैले 24 गते राजीनामा गरेँ। मैले राजीनामा अहिले मलाई लाग्छ यो यहाँ भन्दाखेरि अन्यथा नहोला, मुलुकभरि जेएनजीको पक्षमा राजीनामा गर्ने मै मात्रै, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै राजीनामा गर्यो। सभामुख जस्तो पद सामान्य पद थिएन, त्यो पद मैले 24 गते बिहान छोडेँ। मैले के भनेर छोडेँ भने राष्ट्र रोइरहेको बेलामा, त्यत्रो युवाहरूले शहादत प्राप्त गरेको बेलामा पनि पदमा बसिरहनु त्यो उपयुक्त हुँदैन भनेर मैले सभामुखबाट राजीनामा। राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उदाहरण दिएको छ। हाम्रै पार्टीले जब हाम्रै पार्टीको अध्यक्ष लगायत उप प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँहरूले पनि राजीनामा गर्नुभयो। हाम्रो पार्टीका धेरै नेताहरूले विभिन्न कालखण्डमा राजीनामा गरेका छन्। हाम्रो लागि पद ठुलो कुरो होइन, ठुलो कुरो जनता हो, जनताको हित हो। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर सक्रिय छ, निरन्तर क्रियाशील छ र यो पटक हामी संसदमा हाम्रो उपस्थिति निर्णायक उपस्थिति हुनेछ, किनभने देशले आफ्नो निर्णायकत्व आफ्नै हातमा खोजेको छ। अहिलेसम्म तपाईँहरूले हेर्नुभएको छ, देख्नुभएको छ, यो लामो समयसम्म मुलुकमा 37 वर्षसम्म उनीहरूले शासन गरेर मुलुकलाई कहाँ पुर्याए। अहिले विदेशी चलखेल बढेको छ। अहिले राष्ट्र जोगाउने कि विदेशीको हातमा सुम्पिने, त्यसको बिचमा लडाइँ छ। यसकारण यो पटक राष्ट्रवादीले जित्नुपर्छ र खास गरी 4 नम्बर क्षेत्रमा डाक्टर सुरेन्द्र भण्डारी बराबरको राष्ट्रवादी पाउनु सामान्य कुरा होइन। मुलुकले नै एप्रिसिएट गरेको, मुलुकले नै सम्मान गरेको एउटा निष्कलङ्क निष्पक्ष व्यक्तित्वलाई हामीले लिएर आएको छौँ र हाम्रो विश्वास छ डाक्टर सुरेन्द्र भण्डारीको विजय सुनिश्चित छ। सारा नेपाली जनताहरूले पनि उहाँको संसदमा उहाँको उपस्थितिलाई खोजेको छ र हामीले योपालि 4 नम्बर क्षेत्रबाट प्रस्तुत गरेका छौँ। म यहाँ सुन्नुभएका, यहाँ उपस्थित नहुनु भएकाहरूलाई पनि आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हलोमा छाप लगाएर 4 नम्बरबाट सुरेन्द्र भण्डारीलाई विजयी गराउनुहुनेछ भन्ने मैले विश्वास पनि व्यक्त गर्न चाहन्छु।
ए डाक्टर साहब अझै यहाँनिर बुवा यहाँ आउनुहोस्। हस् बुवा आशीर्वाद दिनु होला।
हवस् हजुर, हवस्, हजुरको आशीर्वाद लागोस् हजुर। हवस्, मुलुकभरि हलोले जित्नु पर्यो, हजुरको यही आशीर्वाद हामीलाई चाहिएको छ।
हस् हस्, मेरो पूजनीय बुवालाई धेरै धेरै धन्यवाद। डाक्टर साहबलाई धेरै धेरै शुभकामना। अब यस्तै गरेर मन्तव्य क्रममा हाम्रो पूर्व यही क्षेत्र नम्बर 4 का।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्।
दाइ त्यो झन्डा हटाइदिनु न, झन्डा झन्डा।
जय राष्ट्रवाद, जय राष्ट्रवाद, हिन्दू राष्ट्र नेपाल जिन्दाबाद, हिन्दू राष्ट्र नेपाल जिन्दाबाद। यहाँ उपस्थित कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रा ऊर्जाशील परिपक्व युवा बन्धु, युवा नेता कुलबहादुर नगर प्रमुख कुलबहादुरज्यू, यहाँ उपस्थित हाम्रा केन्द्रबाट पाल्नुभएका विशिष्ट अतिथि, पूर्व सभामुख, पूर्व माननीय ज्यू, यसै गरेर पूर्व माननीयज्यूहरू, केन्द्रबाट आउनुभएका साथीहरू र आजको चाहिँ विशेष व्यक्तित्व हामीले यो क्षेत्रमा आशाको रूपमा, ऊर्जाको रूपमा पाएको चिर परिचित, इमान्दार र योग्य सक्षम व्यक्तित्व डाक्टर सुरेन्द्र भण्डारीज्यू र उहाँलाई सहयोग गर्न उपस्थित भएका हामी जेनजी उमेरका र वृद्ध महिला पुरुषहरू, यसलाई सबैलाई स्वागत गर्दै लामो कुरा नबोलेर मैले यो क्षेत्रमा अघिल्लो पटक उम्मेदवारीको चाहिँ मौका पाएको थिएँ। मेरो व्यक्तिगत घरको कारणले र मेरो स्वास्थ्यको कारणले अहिले मैले चाहिँ योग्य मान्छेलाई ल्याउने क्रममा हाम्रो पार्टीले मभन्दा पनि अझ असल इमान्दार सधैँ राष्ट्रको लागि खटिनु भएको, विधिको शासनको लागि खटिनु भएको, नेपालको हक हितको लागि खटिनु भएको योग्य मात्र होइन, यो देशमा इमान्दारको खाँचो छ, इन्टिग्रिटीको चाहिँ खाँचो छ। त्यसको उम्मेदवार यहाँ आउनुभएको छ। हाम्रो शान हो, नेपालको शान हो। अहिले धेरै बोल्दिनँ, सबै वडा वडामा जानेछु, देशमा पनि जानेछु। मलाई हाम्रो पार्टीले हुनेछ अनि सबै ठाउँमा पुग्नेछु। अहिले चाहिँ हाम्रो कार्यकर्ता साथीहरू, शुभेच्छकहरू हुनुहुन्छ, यो आवाज ब्रह्माण्डमा जान्छ। नेपालको खाँचो भनेको राष्ट्रवादको खाँचो हो, हिन्दू राष्ट्र पहिचानका खाँचो हो, संवैधानिक राजसत्ताको खाँचो हो, त्योभन्दा पनि नेपालवादको खाँचो हो, नेपालवादको खाँचो हो। अब राष्ट्रघाती र राष्ट्रवादी बिचको द्वन्द्व हो। राष्ट्रघातीलाई मुर्दाबाद भनौँ, व्यक्तिको नाम लिनु पर्दैन। अब हामीले जनताले इज्जत दिनुहोस्, व्यक्तिको नाम कुनै आएर कुनै विभिन्न पार्टीका होलान्, मौका पाइसके, मौका यो अवसर र अधिकार राप्रपाको हलको हो। विकासको लागि, नेपालको समुन्नतिको लागि सबैभन्दा पहिला विकास के गर्ने कुराहरू पक्कै गर्नुहुन्छ। कानुन बनाउने ठाउँमा देश र अन्तर्राष्ट्रिय कानुन बुझेको इमान्दार वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग मैले रिटायर भएर आएपछि 12 वर्ष अगाडि नेपालका लागि नेपालीसँग बसेर सल्लाहकार भएर उहाँले गठन गर्नुभएको भ्रष्टाचारको व्हाइट बडीको अनुसन्धान गर्दाखेरि म नागरिक आयोगमा समेत बसेर काम गरेको थिएँ। म उहाँभन्दा पहिला 4 वर्ष अगाडि राप्रपामा आएर उम्मेदवार भएँ। यहाँको जनताहरूलाई भन्छु, जति साथ दिनुभयो त्यति बेलाको 4500 भोट र 700 प्लस भोट त्यहाँ बदर भएको थियो। बदर नहोस्, अब जिताउने हो। सबैको पहिचान भइसकेको छ। हामी गर्न सक्छौँ, गर्ने कुराहरू ल्याउला। मौका दिनुहोस्, मौका दिनुहोस्। We have a vision, we have a integrity, we have a honesty, we need the citizen support. नागरिकको हामीलाई आशीर्वाद चाहिएको छ, आशीर्वाद चाहिएको छ। दुईटा नारा लाउँछु, अन्तिममा राप्रपाको नारा लाउँछु, साथ दिनुहोला। राष्ट्रघाती मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद। म त्यो भन्ने छु, राष्ट्रवादी जिन्दाबाद, सबै राष्ट्रवादी हुनुपर्छ, राष्ट्रवादी जिन्दाबाद। अन्तिममा हाम्रो हलो चिन्ह हो, हलो चिन्हको जिन्दाबाद, राप्रपा जिन्दाबाद, राष्ट्रघाती मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद, राष्ट्रघाती मुर्दाबाद। हामी सबै नेपाली सच्चाइ, राष्ट्रवादी जिन्दाबाद, जिन्दाबाद, राष्ट्रवादी जिन्दाबाद, जिन्दाबाद। हलो चिन्हलाई विजय गराउँ, हलो चिन्हलाई, हलो चिन्हलाई। भोट केमा? हलोमा। भोट केमा? भोट केमा? राष्ट्रवादीको त्यो अब चाहिँ राप्रपा।
भनेको चाहिँ अहिलेको नयाँ आउने पात्र हुन्। त्यसो भएर मैले के भनेको छु नि,
अनि माहौल आइरहेछ त यिनीहरूको त के हुन्छ त?
के माहौल आउँछ, आज 2-4 दिन हिँडेर मात्रै माहौल भनेर जितिने हो र? त्यसो भएर म राष्ट्रको योद्धा हुँ, म सेनाको मान्छे हुँ। नेपालको इतिहास बचाउने शाहवंशीय 240 वर्ष शासन गरेको विरासत थामेको जुन राज संस्था छ नि, यो राज संस्था पाखा लगाउने को भन्दाखेरि यही विदेशीका झोली आइएनजिओ एनजिओबाट बनेका सरकारहरू हुन्। त्यसो भएर हाम्रो एउटै भनाइ के छ भने यो देश बचाउने र यो राष्ट्र बचाउने हो भने, यो धर्म बचाउने हो भने र कुमारी आमालाई बचाउने हो भने तपाईँ हामी अब सबै एकता भएर, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे फोरमको होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीको होस्, जुनसुकै होस्, राष्ट्रिय झन्डा हो बोकेर अब यो देश बचाउन तपाईँहरू अगाडि बढ्नु भएन भने तपाईँलाई अमेरिकनहरूले रातो गोलीको निशाना बन्ने दिन आउँदैछ, खबरदार भन्न चाहन्छु।
ओ कुमार सर, अमेरिकनलाई त सिरुपाते खुकुरीले छिनाल्ने हो त।
होइन, तपाईँ एउटा कुरा सुन्नु है, विश्व हल्ला त अस्ति अमेरिकाले उहाँ भेनेजुएलको राष्ट्रपतिलाई उठायो नि, अब मेरो यो छवटा प्रधानमन्त्रीलाई उठाइदिए हुन्छ, मौका पर्छ भने सुशीला आमालाई नि उठाइदिए हुन्छ।
के को अमेरिका, विश्व हल्लाउँछ एउटा खुकुरीले नेपालीले। के को अमेरिका?
अब त यो अवस्था आइसकेको छ देशलाई। त्यसो भएर तपाईँ हामी सबै राष्ट्रभक्ति, देशभक्त, देशप्रेमीहरू एकता भएर अगाडि बढौँ, यो देश बचाउँ। पहिलो देश बचाउनु पर्यो, देश सिद्धियो। त्यसो भएर यो राष्ट्रको लागि राष्ट्रको झन्डाको कसम खाएको म नेपाली सेनाको एउटा सिपाही हुँ। यो देश बचाउने सिपाहीको कर्तव्य छ। आवश्यक पर्छ भने सेनाको हतियारलाई बोकेर आउनुहोस् भनेर बोलाउँछ भने म जान तयार भएर निक्लेको योद्धा हुँ। त्यसो भएर म पनि 78 दिन जेल बसेको, हिजो यही केपीले हो मलाई जेल हाल्ने, यही सेरे हो। त्यसो भएर मैले के भन्छु भने हरेक नेपालीहरूलाई हरेक आफ्नो धर्म बचाउने भने तपाईँ हामी सबै तेरो मेरो नभनौँ, सबै राष्ट्रवादी कङ्ग्रेसका, एमालेका, माओवादीको सबैलाई एकता गरेर यो देश बचाउँ, पहिला पहिला देश बचाउँ र यो झन्डा बचाउँ। त्यसपछि बाँकी रहेको कुरा पछि गर्दै जाउँला भन्दै मेरो केही कुरा राखेर बिदा हुन्छु। हस्, धन्यवाद।
केमा राष्ट्रवादी शक्ति, राष्ट्रवादी शक्ति, राष्ट्रवादी शक्ति, भोट केमा, भोट केमा? Doctor Surendra Bhandari, doctor Surendra Bhandari, doctor Surendra Bhandari, doctor Surendra Bhandari. Vote केमा, भोट केमा? राष्ट्रघाती मुर्दाबाद, राष्ट्रघाती, राष्ट्रघाती, राष्ट्रघाती। भोट यो जित कसको? जनताको। धन्यवाद।
हजुर, thank you, thank you, thank you, thank you very much. Good, thank you, thank you, thank you.